दर्शकबिन, 4 दिनदेखि हराइरहेकी बर्दियाकी 10 वर्षीय बालिकाको शव नजिकैको जङ्गलमा गाडिएको अवस्थामा फेला परेको छ। आज स्थानीय सहित नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले उनको खोजी गर्दा जङ्गलको किनारामा चाहिँ शव गाडिएको अवस्थामा फेला परेको। 4 दिन अघि आफन्तका टिका लगाउन गएकी 10 वर्षीय एन्जल देउवा 4 दिनपछि आज मात्रै चाहिँ गाडिएको अवस्थामा फेला परेकी हुन्। हिजो उनको साइकल भेटिएको थियो, आज बिहान मात्रै केही स्थानीय आफन्तले खोजी गर्दा चप्पल भेटिएको थियो। 4 दिनदेखि बेपत्ता 10 वर्षीय एन्जल देउवालाई आखिर कसले के गर्यो त्यो अहिलेसम्म खुल्न सकेको छैन। वर्षीय एन्जल देउवाका आमा बुवा रोजगारीको सिलसिलामा भारतको गुजरातमा काम गर्दै आएका छन्। उनी आफन्त कहाँ चाहिँ बुटवलमा पढ्ने गर्थिन्, तर दसैँको अवसर पारेर घर आएकी एन्जललाई आखिर कसले चाहिँ यसरी हत्या गरेर जङ्गल नजिकैको किनारामा गाडिदियो। हामी घटनाको यसै विषयमा चाहिँ त्यहाँ सम्बन्धित प्रत्यक्ष रूपमा चाहिँ अनुसन्धान गरेका प्रहरीसँग चाहिँ हामी कुराकानी गर्छौँ। ए जङ्गलमा चाहिँ 4 दिनपछि मृत अवस्थामा फेला परिन् भन्ने कुराहरू आयो।
हो, त्यो सम्बन्धमा यसो गरौँ हजुर।
हजुर,
हाम्रो एकजना त्यहीँको इन्सपेक्टर साहब हुनुहुन्छ।
म कता फोन गरौँ सर? उता मैले हजुर,
होइन, सुन्नु न, उहाँकै एरिया पर्छ क्या, उहाँलाई नै प्रवक्ता पनि हो। अनि 49 115 होइन भाइ तिम्रो
अनि सुन्नु न सर, मैले तपाईँको जिल्ला, हाम्रो जिल्लाको प्रवक्ता सरसँग कुरा गरेँ, हजुरको नम्बर दिनुभयो।
49। हो,
हजुर कपेन्द्र बोरा सर होइन? मलाई चिन्नुहुन्छ नि हजुरले?
ठिक छ, ठिक छ। होइन, ओके ओके, भन्नु त हजुरले।
त्यही त, अब यो घटनास्थलमा हजुर आफै स्वयं उपस्थित हुनुभएको छ।
हो, म छु।
अब त्यहाँ 4 दिनदेखि मामा घरमा टिका लगाएर फर्किँदै गर्दा 4 दिनदेखि।
मामा घरमा होइन, आफ्नै घर हो।
हजुर
पहिला चाहिँ उहाँहरूको बुवा चाहिँ उता कैलालीमा बस्नुहुन्थ्यो सर।
हजुर हजुर हजुर
अहिले 3-4 वर्षदेखि यता चाहिँ यो पाताभार, यो त के अरे पाताभार गाउँपालिकामा बस्न थाल्नुभयो हो।
हजुर
अनि उहाँ चाहिँ आफ्नो सानी आमासँग चाहिँ उता बुटवलमा पढ्ने होइन, 4मा।
हजुर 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 हजुर
बुवामा चाहिँ उता के अरे सुरतमा, गुजरातको सुरतमा काम गर्नुहुने है।
हजुर हजुर हजुर
उहाँ चाहिँ आफ्नो हजुरआमाकोमा आउँदाखेरि त्यही एकजना के अरे आफन्तको बिहेमा जाँदाखेरि चाहिँ त्यो घटना भएको। त्यसपछि चाहिँ देख्नु भएन भनेर चाहिँ त्यो कति दिन पहिला चाहिँ हामीलाई चाहिँ इन्सपेक्टर साहबले पनि मलाई चाहिँ दुई दिनपछि मात्रै मलाई जानकारी गराउनु हो। त्यसपछि म हिजोदेखि तातिएको थिएँ।
हजुर। त्यही त, अब यो जस्तो कि सर, अब अहिले सब भेटियो होइन, अब के छ यो जङ्गली जनावरले आक्रमण गरेको हो हुन सक्ने अवस्था हो कि अथवा पानी अथवा त्यहाँ नदी साइडमा खोला पनि छ एउटा, अनि चप्पल र साइकल पनि भेटिएको अवस्था छ आज बिहान।
अनि